हजुर,
आँटिलो व्यक्ति त हुनुहुन्छ नि उहाँ।
आँटिलो जनजातिको छोरा, अब आँटिलो त त्यतिकै भइहाल्छ। व्यवहारिक रूपमा पक्का नभए पनि के भन्छ, पढाइमा योग्यता त्यति नभए पनि, व्यवहारिकमा परिपक्वता नभए उमेरको हिसाबले चाहिँ त्यतिलो आँटिलो हुने भनेको यङ ब्लड भन्छ नि, यङ ब्लडले चाहिँ गर्दाखेरि चाहिँ यतिको म गर्न सक्छु भनेर उहाँले जुन संस्थामा काम गर्नुहुन्थ्यो त्यो संस्थामा पनि काम गरेर धेरै काम गरेर आउनु भएको हो। त्यो भएर चाहिँ उहाँले अनुभव चाहिँ छ, केही न केही अनुभव छ।
डुकमा दोर्जे लामासँग विशेष संवाद गर्नको लागि गइरहेको छु। नमस्कार सर,
नमस्कार,
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
यो वर्तमान परिस्थितिलाई कसरी निहालेर हेर्नुभएको छ तपाईँले? यो अहिले रासोपाबाट गृहमन्त्री हुनुभएका सुदन गुरुङ गृहमन्त्रीबाट राजीनामा भएको छ, अनि अहिले यो विभिन्न किसिमका कुराहरू आइरहेको छ, कसरी हेर्नुभएको छ यसलाई?
अहिलेको परिप्रेक्ष्यमा जुन जे जे कुराहरू भइरहेछ त्यो चाहिँ अस्तिको चुनावको परिणाम हो। उहाँहरूले चाहिँ जति पनि उहाँहरूको बारेमा कुरा आएको छ त्यो चुनाव पछाडिको कुरा भएको हो, चुनाव भइसकेपछिको कुरा हो। चुनावभन्दा अगाडि चाहिँ खासै त्यति चर्चा प्रतिचर्चा केही पनि थिएन। उहाँ चाहिँ अब उहाँले भन्नुहुन्छ, म त पानी बाँड्न आएको मान्छे, अचानक म के भन्छ जेनजीको अगुवाई भयो, मलाई बनाइदियो। अनि जेनजी को मेन विचार बोकेर आउनु भएको थियो। त्यो विचारले गर्दाखेरि चाहिँ जेनजी साथीहरूले जुन 76 जना चाहिँ उहाँको त्यो स्टुडेन्टहरू हुन्छ नि, बच्चाहरू बालबालिकाहरू बिते, त्यो बिचरा त्यो अबोध बालबालिकाहरूलाई चाहिँ केही पनि थाहा पनि थिएन।
हजुर हजुर, हो हो
थाहा नभएको बिचरा बच्चाहरूलाई चाहिँ जुन पहिलाको मन्त्रीमण्डल जुन हुनुहुन्थ्यो, काङ्ग्रेस एमाले भएर चाहिँ मन्त्रीमण्डल बनाउनु भएको थियो, त्यो मेन समस्या चाहिँ त्यहाँबाट उब्जिएको कुरा हो।
हो,
अनि त्यो परिप्रेक्ष्यमा जुन हुन नहुने थियो त्यो संजोगवश भइदियो। द्वितीयको सरकार थियो, एमाले र काङ्ग्रेस मिलेर।
जस्तो कि अब त यो धेरै लामो भन्दा पनि तपाईँले स्पष्ट रूपमा भनिदिनुहोस् न, गृहमन्त्री सुदन गुरुङ हुनुहुन्थ्यो, गृहमन्त्री सुदन गुरुङ अहिले फेरि उहाँले राजीनामा दिनुभएको छ, सेयर सदस्य कोही भट्टसँग जोडिएको छ भन्ने बित्तिकै राजीनामा दिएर फर्किएको छ, पार्टीभित्रै षड्यन्त्र भइरहेको हो उहाँको?
यस्तो प्रश्न भन्नुपर्दा सिधै डाइरेक्टली सिधै भन्नुपर्दा चाहिँ एउटा यो चाहिँ गेम हो। उहाँलाई गेम भएर चाहिँ जुन केटा हिजोको अवस्थामा कसैले चिन्दैन थियो, नर्मली मान्छेले चिन्थ्यो, अब एकैचोटि हाइलाइट हुन्छ नि। अब यहाँ चाहिँ तपाईँहरूको पनि ठुलो हात छ, जुन पत्रकारिता अर्को पनि उहाँलाई हाइलाइट बनाइदिने पनि तपाईँहरूको पनि ठुलो हात पर्छ। उहाँलाई चिनाइदिनु भएकोमा हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। कि जुन सुदन गुरुङ भन्ने चाहिँ पहिला कसैले काहीँ चिन्दैन थियो, जुन आन्दोलन पछाडि उहाँलाई चिन्जान भयो, जेनजीको अगुवाई भनेर चिन्जान भयो, अनि त्यो पछाडिको समयमा उहाँलाई सांसद पनि बनाइदियो, गृहमन्त्री पनि बनाइदियो।
हो,
एउटा हजुर
तर आँटिलो व्यक्ति त हो नि उहाँ, आँटिलो व्यक्ति त हुनुहुन्छ नि उहाँ।
आँटिलो जनजातिको छोरा, अब आँटिलो त त्यतिकै भइहाल्छ। व्यवहारिक रूपमा पक्का नभए पनि के भन्छ, पढाइमा योग्यता त्यति नभए पनि, व्यवहारिकमा परिपक्वता नभए उमेरको हिसाबले चाहिँ त्यतिलो आँटिलो हुने भनेको यङ ब्लड भन्छ नि, यङ ब्लडले चाहिँ गर्दाखेरि चाहिँ यतिको म गर्न सक्छु भनेर उहाँले जुन संस्थामा काम गर्नुहुन्थ्यो त्यो संस्थामा पनि काम गरेर धेरै काम गरेर आउनु भएको हो। त्यो भएर चाहिँ उहाँले अनुभव चाहिँ छ, केही न केही अनुभव छ।
के सुदन गुरुङलाई पार्टीबाट नै फसाइएको छ भन्ने कुरा आएको छ, अथवा चाहिँ सुदन गुरुङको चाहिँ हाइलाइट भएको कारणले त सुदन गुरुङलाई होल्डमा राख्नको लागि यो किसिमको षड्यन्त्र रच्यो रवि लामिछाने र बालेन शाहले भनेको छ। होइन भने बालेन शाहले होल्ड राख्नुको कारण के हो, गृहमन्त्रीले त अरूलाई पनि दिन्थ्यो भनेर भन्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो उहाँको आन्तरिक कुरा हो, उहाँको पार्टीको विषयमा अब हामीले धेरै चर्चा परिचर्चा गर्नु पनि पर्दैन, आपसी सम्झौताको कुरा हो। उहाँहरू बालेनजी, रवि लामिछानेजी, अब सुदनजीको कुराहरू गर्दाखेरि चाहिँ पार्टीमा के कुरा भयो उहाँहरूको आफ्नो भित्री कुरा हो।
हो हो
अब हामीले त्यो थाहा नभएको कुरालाई चाहिँ बढी हाइलाइट गरेर पनि काम छैन, होइन। प्रष्ट विचार चाहिँ के छ भने यङ ब्लड हो, उहाँले जुन गर्न खोज्नु भएको चाहिँ झन्डै झन्डै त्यत्रो वर्ष 2007 साल पछाडिको आँटिलो गृहमन्त्री भन्नुपर्छ। उहाँ मन्त्री त धेरै आयो, गृहमन्त्री पनि धेरै आयो, तर उहाँले चाहिँ कसैले रिस राख नराखिकन नेपालको जनतामाले भोगिरहेको जुन हिजोको दुःख पीडा समस्या, कर्मचारी तन्त्रको विषय आयो होइन, भ्रष्टाचारको विषयमा कुरा आयो, उहाँले चाहिँ हिजोको अवस्थामा भ्रष्टाचार भएको र कर्मचारीले दुःख पाएको चिजलाई चाहिँ, कर्मचारी तन्त्रबाट दुःख पाएको चिजलाई चाहिँ फर्स्ट ट्र्याकबाट लाने उहाँको जुन योजना थियो त्यो योजना चाहिँ पुरा गर्न खोज्नु भएको थियो।
हो हो
त्यो योजना चाहिँ पुरा गर्न नदिनु चाहिँ जुन बिचौलिया भन्छ नि, जुन हिजो अवस्थामा 30औँ वर्ष, 40औँ वर्ष, 50औँ वर्ष जुन राजनीति गराउनु भएको त्यो फिल्डको मान्छेहरूलाई चाहिँ असहज महसुस भयो।
हो
भनेको मतलब पचेन भनौँ न, प्रष्ट भन्नुपर्दा पचेन।
हजुर।
त्यो नै यो सानो बच्चा आएर चाहिँ, बच्चा त के भनौँ, 30-35 वर्ष भइसकेको मान्छे, नबुझ्या पनि नभनौँ, बुझ्या छ, के न के सामाजिक के भन्छ सङ्घ संस्थामा काम गरिसकेको मान्छे, मोटामोटी रूपमा उहाँले नै दुःख भोगिसकेको कुरा हो। त्यो चिजलाई जुन फाइल खोल्ने कुराहरू आएको थियो, त्यो फाइल खोल्दै जाँदाखेरि चाहिँ यो बच्चाले चाहिँ झनै झनै हामी नै फस्ने हो कि जस्तो जुन कुराहरू जोड्न आयो, त्यो भएको हुनाले चाहिँ उहाँलाई बिचमा स्टप गर्न खोजेको चाहिँ हो। त्यो भएर चाहिँ उहाँले बाध्यताले चाहिँ राजीनामा दिनुपर्ने कारण चाहिँ त्यो।
पछिल्लो समयमा विभिन्न किसिमका प्रश्नहरू उठिरहेको छ। जनजाति अथवा आदिवासीको चाहिँ बुद्धि चाहिँ पछाडिबाट आउँछ, पछाडि हिर्काइसकेपछि अनि अगाडिबाट आउँछ भन्ने किसिमको चाहिँ सवाल उठिरहँदाखेरि जनजाति अथवा आदिवासीका छोराहरूले नेपालको सन्दर्भमा नेपालमा चाहिँ राज्य गर्नको लागि अथवा शासन गर्नको लागि, राजनीति चलाउनको लागि के के गुण चाहिँ आवश्यकता पर्दछ? तपाईँ एउटा प्र्याक्टिकल रूपमा एउटा फिल्डमा पनि लागेको व्यक्ति पनि हुनुहुन्छ, एउटा अनुभव भएका व्यक्ति पनि हुनुहुन्छ, होइन? एउटा सहनशीलताको हिसाबले पनि बुद्धिस्टका आधारमा पनि एउटा छुट्टै तरिका हुन्छ। त्यो भएको कारणले कुन कुन चाहिँ गुण आवश्यक पर्ला, स्पष्ट भनिदिनुहोस् न।
यस्तो हो, अब सामाजिक सेवामा काम गरेको मान्छे चाहिँ र तपाईँको हरेक चिजमा फिल्डमा प्र्याक्टिकल रूपमा थाहा भएको मान्छे चाहिँ भयो भने धेरै राम्रो। किनभने एकैचोटि उहाँ भनेको उहाँले सोचेको पनि थिएन कि सांसद बन्छु र गृहमन्त्री हुन्छ भनेर उहाँको सोचमा पनि नभएको कुरा हो, कल्पना पनि सोचेको थिएन, किनभने प्र्याक्टिकल रूपमा आएको मान्छे होइन।
कल्पनामा पनि छैन हो।
सामाजिक संस्थामा हल्का काम गरेको, छोटोमोटो अलिकति उसले जानेको जस्तो काम गरेको मात्रै हो।
तर 2072 सालमा त भूकम्पको पीडितलाई पनि उहाँले धेरै सहयोग गर्नुभएको रहेछ नि त उहाँले।
त्यो उहाँले गर्नुपर्ने जुन संस्थागत रूपमा गर्नुपर्ने अब जुन उहाँको कर्तव्य थियो, उहाँले जुन संस्था चलाउनु भएको थियो त्यो संस्था मार्फत उहाँले सहयोग गर्नुभएको हो। त्यो चाहिँ किनभने त्यो पाटो र सरकारी पाटो फरक छ नि, गर्ने तरिका। अब देश चलाउने भन्नु र संस्था चलाउने भन्ने धेरै फरक हो, आकाश जमिनको फरकको कुरा हो।
हजुर हजुर
संस्था भनेको पनि मिलेरै गर्ने, गर्नु त सबैजना मिलेरै गर्ने हो, आपद विपदको बेलामा सहयोग गर्ने संस्था भनेको छुट्टै हुन्छ।
हो हो
देश चलाउने भने गृहमन्त्री जस्तो चलाउने भनेको त सानो कुरो होइन, सानो मुटुले चलाउन सक्दैन। 20औँ 30औँ वर्ष राज्य चलाएर आउने जुन संस्था छ नि, राज्य चलाएर आउने पार्टीले त चलाउनलाई गाह्रो गाह्रो हुन्छ भने त्यो भनेको चिज चाहिँ धेरै इम्पोर्टेन्ट ठाउँ हो, एकदम बुझ्नुपर्ने ठाउँ हो, एकदम गोप्यता रूपमा देशको रूपमा गोप्यता रूपमा काम गर्नुपर्ने मान्छे, काम गर्नुपर्ने संस्था हो।
त्यसमा हरेक चिज जुडेको हुन्छ। देशको चाहिँ हरेक सुरक्षाको रूपमा चाहिँ उहाँलाई चाहिँ सम्हाल्नु पर्ने हुन्छ।
हजुर।
अनि सिधै तपाईँको सांसद बन्यो, सांसद सिधै गृहमन्त्री बन्यो, उहाँलाई व्यवहारिक रूपमा त थाहा छैन, देशको व्यवहारिक रूपमा त थाहा छैन। हरेक सङ्घ संस्थासँग जोइन भएर हरेक देशको नागरिकसँग मात्रै होइन विदेशीसँग पनि हरेक देशको सँग कनेक्ट भएर चाहिँ काम गर्नुपर्ने हुन्छ।
हजुर।
उहाँलाई चाहिँ मोटामोटी त थाहा होला, खासै त्यही प्रश्न चाहिँ थाहा छैन। त्यही भएको हुनाले उहाँको कमजोरी चाहिँ के भइदियो भने उहाँको आवेशमा आयो क्या, हरेक चिजमा आवेशमा आयो। आवेशमा आएर पनि कुनै पनि काम हुँदैन क्या, जे चिजको त सिक्नुपर्छ, सिक्दै जाने हो, गर्दै जानुपर्छ।
हो,
मेन कमजोरी के हो भने हामीले सिक्नुपर्ने मेन कमजोरी भनेको चाहिँ ज्ञान चाहिन्छ। सबसे ठुलो कुरो कुनै पनि काम गर्नलाई ज्ञान चाहिन्छ। ज्ञान चाहिने भनेको चाहिँ पढ्नु पर्यो, पढेर चाहिँ पोख्त हुनु पर्यो। पढेर मात्रै पनि हुँदैन, उसलाई सिप चाहियो, जुन सम्बन्धी पढाएको छ त्यो पढाइको सिप हुनु पर्यो, प्र्याक्टिकल चाहियो।
प्र्याक्टिकल चाहियो।
ज्ञान मात्रै भए पनि मान्छे एकदम घमण्डी हुन्छ, सिप मात्रै हुँदा पनि एकदम झन् भुइँमा खुट्टै हुँदैन, अहङ्कार।
अहङ्कार हुन्छ,
अब दुइटै भयो भने के हुन्छ भने झन् भुइँमा खुट्टै हुँदैन, अहङ्कार पनि महाअहङ्कार हुन्छ। त्यो म जस्तो मान्छे कोही पनि छैन, म मात्रै हो, मैले मात्रै जानेको भन्ने कुराहरू हुन्छ। त्यसलाई अहङ्कारलाई चाहिँ ब्यालेन्समा ल्याउने र चाहिँ रिसलाई कन्ट्रोल गर्ने भनेको चाहिँ आफूले आफूलाई नै तपाईँको सहनशीलता अप्नाउनु पर्यो।
सहनशीलता।
सहनशीलता छ र अनि उसले चाहिँ पढेको पनि काम लाग्छ, प्र्याक्टिकल गरेको पनि काम लाग्छ। त्यो भएको हुनाले त्यति मात्रै नभएर आफू पढेर मात्रै भएन, पढेर मात्रै प्र्याक्टिकल गरेर मात्रै भएन, त्यसपछि फेरि रिस पनि कन्ट्रोल गर्नु पर्यो, आफूले आफूलाई सहनशीलतामा ल्याउन सक्नु पर्यो। सहनशीलतामा ल्याएर मात्रै भएन, समय चिन्नु पर्यो, आफू कुन समयमा चाहिँ कुन समयमा काम गर्दा सजिलो हुन्छ, कुन समय आफू युज हुँदा सजिलो हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो। उहाँले त्यो चिज चाहिँ जुन गृहमन्त्रीको कुरा निकाल्नु भयो तपाईँले, सुदन गुरुङजीको कुरा निकाल्नु पर्यो, प्र्याक्टिकल रूपमा अझ थ्योरिकल रूपमा उहाँ पोख्त नभएको कारणले अनि आवेशमा आयो उहाँ। अब हिजोको जोस जागर छ नि, हिजो 76 जना मारेको, विद्यार्थी मारेको, उहाँलाई चाहिँ एकदम घमण्ड छ नि, यो चाहिँ उहाँहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, कारवाही डाइरेक्ट कारवाही गर्नुपर्छ भन्ने मात्रै सोच भयो। त्यो कारवाही गर्न पनि हेरेर, समय हेरेर मिलाएर हुन्छ नि काम गर्न सक्यो भए अहिले तुरुन्तै राजीनामा दिनुपर्नेसम्म पुग्दैन थियो। किनभने उहाँको अलिक कमजोरी चाहिँ त्यो मेन कमजोरी आफूले आफूलाई चाहिँ पुरा भन्छ नि प्रष्ट गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ आवेशमा आयो। आवेशमा आएपछि उसले त्यो कुन समयमा आफू युज हुने पनि थाहा भएन, पार्टीले तुरुन्तै जिम्मा थमाइदियो। जिम्मा थमाइदिँदाखेरि त्यो काम गर्न सक्छ कि सक्दैन भन्ने पनि ऊ आफैमा कन्फिडेन्स हुन सक्नुपर्छ क्या। त्यो कन्फिडेन्स थियो थिएन उहाँलाई नै थाहा होला, पार्टीको रूपमा पार्टीले जिम्मा त दिनुभयो, तर भर्खरको केटाले अहिलेसम्मको सबसे सानो उमेरमा भनेको गृहमन्त्री कहानी भनेको उहीँ होला।
हो हो।
यत्रो वर्ष राजनीति गर्यो पार्टीले, तर सबसे सानो उमेरको चाहिँ उहाँ भएको भने परिपक्वता नभएको भन्ने मान्छेले बुझिन्छ। त्यो परिपक्वता गर्नलाई चाहिँ पढ्नु पर्यो, सिक्नु पर्यो होइन, अनि आफूले आफूले कन्ट्रोल गर्न सक्नु पर्यो, सहनशीलता चाहियो भने धैर्यता भन्छ नि, समय पनि पर्खिनु पर्यो, आफू कुन बेला युज हुने भने। उहाँले चाहिँ के गर्न सक्थ्यो भने केही समय सांसद बनेर चाहिँ प्र्याक्टिकल रूपमा सांसदमा चाहिँ उहाँले कुरा उठाउँदै उठाउँदै गएर चाहिँ बिस्तारै रूपमा उहाँले गृह मन्त्रालय पक्रिनु भएको भए उहाँ सक्षम त हुनुहुन्थ्यो, हुन सक्थ्यो।
हजुर हजुर।
यहाँ के भइदियो भने उहाँ डाइरेक्ट चाहिँ त्यो प्र्याक्टिकल नभएर क्या, प्र्याक्टिकल नभएर डाइरेक्ट तुरुन्तै चाहिँ गृहमन्त्री भएको नाताले चाहिँ उहाँ सम्पन्न भएन, सम्पन्न हुन नसक्नुको कारण त्यो। त्यही भएर चाहिँ उहाँले मेन समस्या त्यहाँ भएको
जस्तो कि अब यो भनौँ न, अब तपाईँले सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङका बारेमा कुरा गर्नुभयो। अब तपाईँहरूको श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ। हर्क साम्पाङप्रति पनि धेरै मान्छेले कटाक्ष गरिरहनु भएको छ, आक्रोशमा आउँछन्, भावनामा बग्छन् भन्ने कुरा गरेको छ। कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
होइन। यस्तो हो, आक्रोश भनेको कुरा कसरी बुझ्न सकिन्छ भने हिजो हर्क साम्पाङजी जुन अवस्थाबाट आउनु भएको थियो नि, जुन केन्द्रीय अध्यक्ष उहाँ हर्क साम्पाङजी हुनुहुन्छ, उहाँको अवस्था कस्तो थियो भने यहाँसम्म आउनु भनेको धेरै सङ्घर्ष थियो।
हजुर।
हिजोको अवस्थामा फ्रस्ट्रेट पनि भन्न सकिन्छ क्या, हिजो जुन पार्टीले सहयोग नगरेको, अब अफिसियली हुन्छ नि कार्यालयले सपोर्ट नगरेको, हिजो यति दुःख दिएको थियो नि, यति दुःख दिएको थियो।
आफ्नै पार्टीको त्यो स्वतन्त्र भए पनि हरेक पार्टीले उहाँलाई सपोर्ट नगरेको कति नै दुःख, कति रोएर हिँड्नु भएको थियो नि त। ढुङ्गामा बोकेर हिँड्नु भयो, रोडमै खायो, रोडमा धुलो बोकेर हिँड्यो होइन, कुचो लाएर हिँड्यो, कोकाको पानी हुन्छ नि, यो कुरा पहिला नै उठाएको, त्यो पानी ल्याउँदाखेरि चाहिँ कति दुःख पायो, कति रुयो होइन। त्यो चिज चाहिँ उहाँलाई हामीले बुझ्न नसकेर हो, हाम्रो जनताले अब साथीभाइ अथवा देशको मान्छेले बुझ्न नसकेर उहाँलाई चाहिँ के भन्छ, घमण्डी भन्न थाल्यो क्या। खास घमण्डी होइन, उहाँ घमण्ड खालको मान्छे होइन, मनको सफा हुनुहुन्छ। अब मन सफा हुनुहुन्छ, मान्छेले जे जति भने पनि, जति कुरा काटे पनि उहाँको विचार छ नि, प्रष्ट विचार राख्ने मान्छे चाहिँ हो। क्लियर कुरा जे छ त्यो मनमा आएको कुरा चाहिँ प्रष्ट राखिदिने हो, कुरा नघुमाएर, जिब्रो नचपाएर प्रष्ट रूपमा विचार राख्ने वक्ता चाहिँ उहाँ हुनुहुन्छ।
कि यो देशलाई हर्क साम्पाङ जस्तो मान्छे अरू पनि चाहिन्छ कि हर्क साम्पाङ एक्लै भए पुग्छ?
होइन, हर्क साम्पाङ यो देशलाई 2 करोड 92 लाखवटा हर्क साम्पाङ हुनु पर्यो, उहाँ मात्रै होइन, उहाँको विचार बोकेको मान्छे चाहियो के। हर्क साम्पाङ त जन्मिने उहाँ एक्लै मात्रै हो, तर उहाँले जुन बोकेको विचार छ नि, विचार संस्कृतिको जुन विचार छ नि, बोक्ने मान्छे चाहिँ उहाँ एक्लै भएको हुनाले उहाँको विचारले बोक्ने मान्छे चाहिँ यहाँको 3 करोड जनता भन्छ, झनै 3 करोड चान्चुन पुग्न लाग्छ हाम्रो जनता। प्रत्येक जनता चाहिँ कस्तो भने हर्क साम्पाङको विचार बोकेको चाहिँ जनता आयो भने चाहिँ देश बनाउनलाई चाहिँ केही समय पनि लाग्दैन।
अब हामी कार्यक्रमको अन्तमा आइसकेको छौँ। अब नेपालको राजनीति माहौल अथवा नेपालको राजनीति चाहिँ कतातिर जाला जस्तो लाग्छ? तपाईँ एउटा संसदीय पार्टीका होइन प्रस्तावित सदस्य हुनुहुन्छ, त्यसो भएको कारणले त कसरी चाहिँ कतातिर मोडिला नेपालको राजनीति अब?
देशको राजनीतिको विषयमा कुरो गर्नुपर्दा मभन्दा नै तपाईँ नै विज्ञ हुनुहुन्छ, तपाईँहरू त प्रत्येक ठाउँमा पुग्नुहुन्छ, प्रत्येक कुरा थाहा हुनुहुन्छ होइन। मोटामोटी रूपमा मैले थाहा भएअनुसार चाहिँ जुन रफ्तारले देश चलाउनलाई अहिलेको परिप्रेक्ष्यमा रासोपालाई जुन बहुमत दिनुभएको छ होइन, 182 सिट दिनुभएको छ होइन त, 182 झनै झनै 2/3 पुग्न पुग उहाँलाई दिनुभएको छ।
हजुर, हो।
उहाँलाई स्वतन्त्र रूपमा काम गर्न दियो भने कुनै चिजको चाहिँ के भन्छ त्यही लालचना नलाइकन यति बेला जनताको चाहिँ मत हो नि त, यो त जनताको मत 2/3 बहुमत झन्डै झन्डै पुऱ्याउनु दिएको हुनाले उहाँलाई चाहिँ प्रष्ट रूपमा काम गर्न दियो भने चाहिँ देशको लागि, आर्थिक उन्नतिको लागि, विकासको लागि धेरै राम्रो हुन्छ। तर बिचमा समस्या दियो, दुःख दियो, उहाँलाई काम गर्न उ गर्न दिएन भने चाहिँ देश अब भन्न सकिँदैन, कस्तो हुन्छ भनेर भन्न सकिँदैन। आजकै हिजोकै प्रुफ देखाउनु न, सुकुम्बासीको सिलसिलामा कुरा गर्नु पर्दाखेरि
भनेपछि रासोपाले खुल्ला छोड्नुपर्छ भन्ने कुरा हो, त्यहाँ अवरोधहरू चाहिँ बाधाहरू अड्कचनहरू दिने होइन भन्ने कुरा हो।
अब जनताले मानेर आइसकेपछि उहाँलाई स्वतः रूपमा चाहिँ उहाँलाई त्यसरी चुनेर आइसकेपछि उहाँलाई काम गर्न दिएन भने अरू पार्टी भोलि यसरी आउन सकिँदैन। हरेक पार्टीबाट चाहिँ विश्वास टुटेर, विश्वासबाट चाहिँ काम गराइबाट हरेक चिजबाट चाहिँ विश्वास टुटेको नाताले यति बेला त्यो प्रोसेस नै रासोपालाई चाहिँ सफल हुनलाई मत दिएको हो क्या। यो मतलाई चाहिँ हामीले मूल्याङ्कन गरेन भने, यो मतलाई चाहिँ दिएको जनताले दिएको मतलाई हामीले चाहिँ सम्मान गरेन भने चाहिँ देश यहाँ जान्छ भन्ने नै कसैले विचार गर्नै सकिँदैन। किन प्रष्ट रूपमा काम गर्न दिनु चाहिँ पर्यो।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार हजुरलाई पनि।